ओलीले माओवादीलाई जिस्काउँदाको परिणाम भोगिरहेका छन् भन्दै दाहाल। गृह मन्त्रालयले प्रहरी संगठनमा हस्तक्षेप गर्दैन, व्यवस्थापन गर्छ भन्दै खाँड। जसपासँग पार्टी एकता गर्न प्रचण्डको प्रस्ताव। सिटौला समूह छाडेका गगनले उनकै अगाडि भने कृष्ण दाईकै नेतृत्वमा काङ्ग्रेसको नेतृत्व परिवर्तन गरिन्छ। जेलमा रहेका चन्द्र नेतृत्वका नेता कार्यकर्ताहरूको रिहाईको लागि सरकारले गृहकार्य गर्ने। इन्धनको मूल्य वृद्धिले जनतालाई राहत होइन आहत पारेको छ भन्दै प्रकाशमान सिंह। उपेन्द्र यादवको आलोचना गर्न सांसदलाई स्पष्टीकरण। नेपालमा वैदेशिक लगानी भित्र्याउन प्रधानमन्त्रीको आग्रह, आजै बेलायती सांसदहरूलाई भेट्ने। हाँस्दै हँसाउँदै ओलीले भने हिजो बारमा सभापति नभएर कुटाकुट भएको हो त। कर्णालीका मुख्यमन्त्रीलाई प्रचण्डको निर्देशन, तत्काल राजीनामा नदिनु तपाईकै नेतृत्वमा चुनावमा जाने हो। अफगानिस्तान बाट ९४० नेपालीको उद्धार, सुरक्षा जोखिमबाट सबै नेपाली मुक्त। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी जिस्काउँदाको परिणाम भोग्न थालेको बताएका छन्। सर्लाही सदरमुकाम मलङ्गामा शनिबार आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठन र महेन्द्र राई यादव निकट नेपाल लोकतान्त्रिक शिक्षक फेडरेसन एकता घोषणा कार्यक्रममा बोल्दै दाहालले गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा ओली निकट सरकार रहेकाले ढालेको तथा अबको 15 दिनभित्र प्रदेश नम्बर 1 मा पनि अर्को सरकार बन्ने बताए। उनले ओलीको अहंकारकै कारण 3 प्रदेशमा सरकार गइसकेको र चौथो रूपमा रहेको प्रदेश 1 ढुलमुल ढुलमुल अवस्थामा रहेको बताए। मैले माओवादी आगो हो, आगोसँग नखेल्न भनेर प्रधानमन्त्री हुँदा नै भनेको थिएँ, तर उनले मानेनन्। पूर्व प्रधानमन्त्री दाहालले राजनीतिक स्थिरताका लागि पार्टी एकीकरण गरेर नेकपा बनाउँदै वामपन्थीहरूलाई समाजवादतर्फ लाने योजना रहे पनि केपी ओलीको षड्यन्त्र, निरङ्कुश शैली, एकाधिकारवादी अहंकारीका कारण बादशाह जस्तो रहेको दुई तिहाईको सरकार ढाल्नु परेको बताए। नेता दाहालले मधेसी जनतासँगको प्रेममा ओली सहितका केही तत्त्वहरू भिलेनको रोल खेलेर मधेसी जनतासँग अलग्याउन खोजिरहेको आरोप लगाए। उनले मधेसी जनताको अधिकारका लागि संविधान संशोधन प्रस्ताव राखे पनि ओली सहितका षड्यन्त्रकारीहरूले पास हुन नदिएको जिकिर गरे। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ प्रहरी परिसर प्रमुखको सरुवा प्रधानमन्त्रीको निर्देशनअनुसार नै रोकिएको बताएका छन्। शनिबार मन्त्रालयमा सुरक्षा भीटमा कलम चलाउने पत्रकारसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। एसएसपीहरू अशोक सिंह र सुदीप गिरीको सरुवा प्रधानमन्त्रीको निर्देशन अनुसार नै रोकिएको हो। उनले भने, म प्रधानमन्त्रीको निर्देशन अनुसार नै चल्ने भएकाले उहाँको निर्देशन मानेको हुँ। उहाँलाई पार्टी सभापति समेत बनाउन लागिरहेकाले उहाँको निर्देशन बाहिर जाने कुरै भएन। उनले उक्त प्रकरणलाई लिएर आफ्नो र प्रधानमन्त्रीबीच कुनै किसिमको विवाद नभएको पनि स्पष्ट पारे। गृहमन्त्री खाँडले नेपाल प्रहरीमा डीआईजी र एसएसपी दरबन्दी थपिने पनि बताएका छन्। सुरक्षाकर्मीले नै अघि बढाएकाले यसलाई हामी सार्थक टुङ्गो लगाउँछौँ, उनले भने। विमानस्थल ट्राफिक महाशाखा र लागु औषधमा पहिले डीआईजी थिए, अहिले एसएसपी छन्। तर सुरक्षा चुनौती पहिले भन्दा बढेकाले डीआईजीको दरबन्दी राख्न प्रहरीले नै अघि बढाएकाले सार्थक टुङ्गो लगाउँछौँ। प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार एमाले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समाजमा आफ्ना थुप्रै धारणा राखे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालदेखि सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध उत्रिए।
यही क्रममा ओली शुक्रबार नेपाल बार एसोसिएसनको प्राङ्गणमा भएको वकिल बीचको कुटाकुटबारे पनि व्यङ्ग्य गरेर हँसाए। सभापति पाउनलाई कुटाकुट गरेको हो त बारमा भन्दै उनले व्यङ्ग्य प्रहार गरे। सभापति नहुँदा के हुन्छ त बारमा? हिजो सभापति नभएर कुटाकुट नभएको त होइन नि, सभ्यता नभएर कुटाकुट भएको हो। त्यसकारण हामीले सभ्यताको विकास गरौँ, सभापतिबाट होइन। ओलीले यसरी व्यङ्ग्य प्रहार गरे। उनले यसरी व्यङ्ग्य गर्दा हलमा खुबै हाँसो चलेको थियो। ओलीको सामुन्ने सिन्धुपाल्चोकबाट निर्वाचित सांसद शेरबहादुर तामाङ लगायत मरिमरी हाँसेको देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा वैदेशिक लगानी भित्राउन गैर आवासीय नेपाली संघ एनआरएनलाई आग्रह गरेका छन्। संघद्वारा आज लन्डनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले लगानी भित्र्याउन सरकारले सुविधा दिने बताए। नेपालमा खोप भित्र्याउन एनआरएनले खेलेको भूमिकाको प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले नेपाल चाँडै कोभिड-19 मुक्त मुलुक हुने बताए। आफूले बेलायती सांसदहरूसँग आज भेटेर नेपालको तर्फबाट कुराहरू राख्ने जानकारी देउवाले दिए। एनआरएनए बेलायतले उक्त अवसरमा प्रधानमन्त्री देउवालाई विभिन्न माग राख्दै ज्ञापन पत्र समेत पेश गरेका थिए। संघले दोहोरो नागरिकताको व्यवस्था, गोर्खा मुद्दाको स्थायी समाधान, नेपाल र बेलायतबीच सिधा हवाई उडान, विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था, वैदेशिक लगानी मैत्री वातावरण बनाउन माग गरेका छन्। एनआरएन नेता तथा आगामी चुनावमा अध्यक्षका प्रत्याशी कुल आचार्यले प्रधानमन्त्रीलाई एनआरएन मागबारे ध्यान आकर्षण गराएका थिए। एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगरले ज्ञापन पत्र प्रस्तुत गर्दै माग पूरा गर्ने माग गरे। एनआरएनले नेताहरूले प्रधानमन्त्रीलाई दुई मुलुकको समस्याको रूपमा रहेको ब्रिटिस गोर्खाहरूको समस्यालाई सम्बोधन गर्ने बेलायत सरकारलाई पहल गर्ने आग्रह गरेका थिए। सो अवसरमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव सहित कोप 26 सम्मेलनका लागि त्यसतर्फ लागेको नेपाली डेलिगेसन टोली लन्डन दूतावासका प्रतिनिधि पनि सहभागी थिए। जसपा केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले पठाएको स्पष्टीकरण पत्रमा सांसद यादवलाई 7वटा प्रश्न सोधिएको छ। 12 कार्तिकमा पठाएको पत्रमा उनलाई 3 दिनभित्र जवाफ भनिएको छ। सांसद यादवलाई सोधिएको स्पष्टीकरणमा भनिएको छ, तपाईको निर्देशनमा केही व्यक्तिहरूले उच्छृङ्खल ढङ्गबाट पार्टी झण्डा जलाउने, पार्टी विरोधी नारा लगाउने कार्य गरी पर्सा जिल्ला पार्टी कार्यालयमा तोडफोड गर्नुका साथै केन्द्रीय कार्यालय बालकुमारीमा पनि पार्टी अध्यक्षको पुतला जलाउने र जसपा मुर्दाबाद जस्ता नारा लगाई केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने जस्ता अशोभनीय, अनुशासनहीन, अराजक र पार्टी अनुशासन विपरीतका कार्य भएको छ। मन्त्री परिषद विस्तार गर्दा यादवलाई मन्त्री नबनाएको भन्दै उनका समर्थकले 23 असोजमा जनकपुरमा प्रदर्शन गरेका थिए। पार्टी विरुद्ध गतिविधि गरेकाले उनलाई स्पष्टीकरण सोधिएको जसपा स्रोतले जनाएको छ। उनलाई मन्त्री पद नपाउँदा पार्टी विरोधी सञ्चार माध्यममा बोलेको पनि आरोप लगाएका।